हुँदा पनि, जस्तै दुर्बल हुँदा पनि, तपाईँ हस्पिटलको बेडमा हुँदा पनि उपवास बस्न सक्नुहुन्छ। उपवास भनेको चाहिँ तपाईँको हृदयले परमेश्वरलाई खोज्नु हो। त उपवास भनेको चाहिँ तपाईँको हृदयबाट परमेश्वरको भय र आदर गर्नु हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यसकारण मेरो प्रिय मित्र, शारीरिक स्वास्थ्यको पनि हामीले ख्याल राख्नुपर्छ भनेर बाइबलले सिकाउँछ। किनभने पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा तपाईँ जानु भने यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर लेखेको छ। होइन, हाम्रो शरीर त परमेश्वरको मन्दिर हो नि त, त्यसैले यसलाई लापरवाही गर्नु हुँदैन, यसलाई त बुद्धिमानीका साथ जिउनु पर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, मैले चाहिँ मसलादार खाना खाएर, होइन, पर्याप्त पानी पिएर, अब हल्का खानेकुरा खाएर अथवा तुरुन्तै धेरै प्रकारका अब लिक्विडहरू लिएर, फलफुलहरू लिएर विभिन्न प्रकारले हामी जिरहेका हुन्छौँ। तर जब तपाईँ उपवासमा जानुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँले हल्का सुपहरू लिएर, नरम खानाहरू लिएर पनि तपाईँ आफ्नो उपवासलाई सुरु गर्न सक्नुहुन्छ। किन तपाईँले यो गर्ने त भन्दा तपाईँ बिमारमा हुनुहुन्छ नि त, तपाईँलाई सुगर छ होला, तपाईँलाई अल्सर छ होला, तपाईँलाई गम्भीर प्रकारको ग्यास्ट्रिक छ होला, तपाईँ ब्लड प्रेसर हाई तपाईँको छ होला, विभिन्न प्रकारका मुटुका समस्याहरू छ होला। अब तपाईँलाई उपवास बस्नु मन छ तर आफ्नो शरीरले दिँदैन। बाइबलले के भन्छ? उपवास भनेको चाहिँ तपाईँको हृदय परमेश्वरलाई अर्पण गर्नु हो। उपवास भनेको त तपाईँले ख्रिस्टसँग भएर जिउनु हो।